असल संस्कार सिकौँ सिकाउँ, आफ्नो देश आफै बनाऊ, असल संस्कार नै समृद्धिको आधार हो भन्दै विगत 5 वर्षदेखि संस्कार समाज नेपालले जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ र हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। जनचेतनामूलक सरसफाइ कार्यक्रमहरू पनि विभिन्न तरिकाले, विभिन्न तौर तरिकाले हामीले कार्यक्रम सम्पन्न गर्दै गर्दै जाँदाखेरि हाम्रो अनुभव, हाम्रो चाहिँ योजना होइन, हामीले चाहिँ फरक तरिकाले यो कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी अझ बढी चाहिँ देशव्यापी बनाउन सकिन्छ भनेर भन्दै गर्दा हामी चाहिँ अहिले हरेक महिनाको 1 गते बिहान 8 बजे 1 घन्टा 100 मिटरको दूरीमा देशव्यापी सरसफाइ महाअभियान सञ्चालन गरौँ भनेर गरिरहेका छौँ। र आज असारको 1 गते हामीसँग संस्कार समाज नेपालसँग 165 भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले हाम्रो संस्थामा एकीबद्ध गरेर आज कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यसको बारेमा विस्तृत जानकारी हाम्रो संस्थाका अध्यक्ष तथा यस अभियानका मुख्य अभियन्ता आदरणीय पशुपति गुरुङले यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। संक्षेपमा एकछिनपछि उहाँले आफ्नो भनाइमा यो बारेमा विस्तृत बताउनुहुनेछ। र विशेष गरी आज हामी समाज कल्याण परिषद भृकुटीमण्डप सञ्चालन कार्यालयको सहकार्यमा, अझ भन्नुपर्दा उहाँहरूको आयोजनामा हाम्रो जुन अभियान थियो त्यो अभियान आज हामीले यहाँ सम्पन्न गरेका छौँ। यसका लागि हामी समाज कल्याण परिषद भृकुटीमण्डप सञ्चालन कार्यालयका कार्यालय प्रमुख अध्यक्ष आदरणीय सर रामराज भट्टराई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सक्रियता, उहाँको चाहिँ कोअर्डिनेसनमा यो कार्यक्रम सम्पन्न गर्न सफल भयो। म उहाँलाई एउटा खादा लगाइदिएर यसो सम्मान गरिदिनका लागि संस्कार समाज नेपालका अध्यक्ष पशुपति गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म संक्षेपमा संस्कार समाज नेपालको कार्यक्रमको बारेमा र यो हरेक महिनाको 1 गते 1 घन्टा 100 मिटरको दूरीमा सरसफाइ अभियान के हो त, यो कसरी सञ्चालन गरिएको छ, कसरी यसको अवधारणा आयो, यो विषयमा संक्षेपमा बताइदिनका लागि अध्यक्ष पशुपति गुरुङज्यूलाई अनुरोध गर्छु। र त्यसपछि हाम्रो राम राजा सरले धन्यवाद सहित यो कार्यक्रम समापन हुनेछ। म अहिलेका लागि यो संस्कार समाज नेपालको बारेमा, यो कार्यक्रमको बारेमा अत्यन्तै संक्षेपमा बताइदिनका लागि अध्यक्ष पशुपति गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश सर। सम्पूर्णलाई नमस्कार, विशेष गरेर हाम्रो सरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण व्यवसायीहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र संस्कार समाज नेपालको तर्फबाट एकदमै नमस्कार, जय संस्कार। संस्कार भनेको चाहिँ मेरो बुझाइमा हुन पनि त्यही हो, हामीले 365 दिनै 24 घन्टा हामी जीवन जिउनलाई गर्ने हर क्रियाकलाप नै संस्कार हो। त्यो संस्कार राम्रो भयो भने हाम्रो जीवन, हाम्रो जिन्दगी, घर बार, देश सबै राम्रोसँग चल्छ र त्यो नै नराम्रो भयो भने हामीले सोचेको जस्तो हाम्रो पल बिताउन सक्दैनौँ र हाम्रो देश पनि सोचेको जस्तो बनाउन सक्दैनौँ। त्यस कारणले संस्कार समाज नेपाल असल संस्कार सिकौँ, सिकाउँ, आफ्नो देश आफै बनाऊ र असल संस्कार नै समृद्धिको आधार भनेर अहिले अभियान गरेर हिँडिरहेको चाहिँ 5 वर्ष पुरा भइसकेको अवस्था छ। यो 5 वर्षमा चाहिँ हामीले एकदमै धेरै चेन्जेसहरू पाएको छौँ। कस्तो छ भने अहिले प्रविधि पनि भयो, शिक्षाको चेतनाले गर्दा धेरैजनालाई ज्ञान छ। म सम्पूर्णमा एउटै आग्रह के गर्न चाहन्छु भने ब्याङ्कमा करोडौँ पैसा छ तर त्यो पैसा खर्च गर्दैन भने त्यसको अर्थ हुँदैन। त्यही जस्तो तपाईँ हामीमा ज्ञान छ, चेतना छ, विवेक छ तर त्यसको प्रयोग गर्दैन भने त्यसको पनि काम छैन। त्यस कारणले हामीले जानेको कुराहरू चाहिँ व्यवहारमा लागू गरौँ। कस्तो संस्कार छ भने हाम्रो नेपालमा चाहिँ अरूलाई मात्र भन्ने, काठमाडौँ स्वच्छ चाहियो, देश स्वस्थ चाहियो, देश विकास हुनु पर्यो, तर कहिले पनि हामीले आफ्नो दायित्व के हो, मैले दायित्व पुरा गरेको छ कि छैन, त्यो कुरा चाहिँ अलिक सोच्नमा चाहिँ कम भयो कि भन्ने चाहिँ मलाई हामीलाई महसुस भयो। त्यस कारणले प्रत्येक नागरिकलाई दायित्व बोध गराउने र अनुशासित गराउने उद्देश्यले संस्कार समाज नेपाल हिँडिरहेको छ। यसै क्रममा चाहिँ हामीले अभियानहरू गरिराख्दा, जोडिराख्दाखेरि यो सरसफाइ पनि हाम्रो एकदम अभिन्न अङ्ग हो। सरसफाइ भन्ने कुरा सिधा स्वास्थ्यमा जोडिन्छ र अर्थसँग जोडिन्छ, तपाईँको पहिचानसँग जोडिन्छ। त्यस कारणले यो सरसफाइ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनको लागि भनेर हामी यो सरसफाइ जनचेतनामूलक कार्यक्रममा जोडिरहेका छौँ। पहिला सुरु स्टार्टिङ फेजमा हामीले प्रत्येक शनिबार गर्दै आएकोमा त्यहीँबाट हामीले अलिकति अनुभव ज्ञान बुटोले चाहिँ हामी सबै ठाउँमा हामी पुगेर सम्भव हुँदैन। त्यस कारणले जो जहाँ।
हुनुहुन्छ त्यही ठाउँबाट हामीसँग आबद्ध गराएर यो अभियान चाहिँ प्रभावकारी बनाएर देश चाहिँ स्वच्छ बनाउने उद्देश्यले हामी लागिरहेको छौँ। यसै क्रममा चाहिँ यो प्रत्येक महिनाको 1 गते 1 घन्टा 100 मिटर तपाईँ हामीले यत्रो 24 घन्टा अब महिनौमा एक दिन 1 घन्टा दिँदा समाजलाई देशलाई राम्रो हुन्छ भने किन हामी नजोड्ने? त्यसै कारणले सबैजनालाई यो अभियानमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। र कस्तो भने यहाँ चाहिँ अहिले बागमती अभियान सरसफाइ अभियानहरू छ, ठुल्ठुला अब चक्रपथ सरसफाइ अभियानहरू छ। तर कस्तो भने मलाई के लाग्छ भने ट्याङ्की छ, ट्याङ्कीको पानी टुटी बन्द नगर्ने, भुइँमा सोर्या सोर्या कहिले ओभानो हुँदैन। त्यस कारणले सुरुमा हामी सबै फोर्सको सोर्स त तपाईँ हामी हो, चाइनाले फालेको होइन, इन्डियाले फालेको होइन। त्यस कारणले हामीले हाम्रो हातमा भएको टुटी बन्द गरौँ, हाम्रो आचरण सुधारौँ, बानी सुधारौँ, अनि मात्र यो सम्भव हुन्छ भनेर हामी लागिरहेको छौँ। अहिले हेर्नुहोस् त बर्खा छ, यहाँ हाम्रो अफिसमा पानी जम्मेछ, यो हाम्रो सीमित स्रोत साधन छ। अब ढलहरू साँगुरा छन्, त्यो सीमित स्रोत साधनलाई कसरी हामीले अधिकतम उपयोग गर्ने भन्ने त्यसमा हामी सोच्नुपर्छ। त्यो ढल सानो ढलमा चाहिँ हामीले कुचो लाउँदै लयो, फोहोर त्यहीँ फाल्यो। त्यही कारणले गर्दा 100 मिटर चाहिँ आफ्नो दायित्व हो। अलिक फराकिलो सोच राखौँ, कुचो लाएर बाहिर नफालौँ। वातावरण भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सरोकार राख्छ भनेर हामी यो अभियानमा हिँडिरहेका छौँ। र यो एउटा हो। र हामीले अर्को चाहिँ स्कुल स्कुलमा असल संस्कार भनेर पनि गरिरहेको छौँ। र हजुरहरूले अघि सुन्नुभयो यो पेन ड्राइभको, यो चाहिँ हामीले नेपाल अधिराज्यभरिको यो पब्लिक भेहिकलमा चाहिँ हामीले बजाउने अभियान पनि 1500वटा पेन ड्राइभ र डस्टबिन हामीले बाँडिसकेको छ। यसरी सबैजना जुट्यो भने एकजनालाई भारी बोक्न गाह्रो हुन्छ, त्यही जस्तो सबैले बाँडे सजिलो हुन्छ। त्यही जस्तो तपाईँ हामी सबै मिलेर यो अभियानमा लाग्यो भने अवश्य संस्कार समाज नेपालको उद्देश्य नै पुरा हुन्छ र तपाईँ हाम्रो देश पनि राम्रो हुन्छ भनेर हामी हिँडिरहेको छौँ। र अहिले काठमाडौँमा चाहिँ ट्राफिकको नि त्यस्तै समस्या छ। ट्राफिक भन्ने कुरा चाहिँ पब्लिकको हाम्रो लागि हो। यहाँ चाहिँ मान्छेको कस्तो कन्सेप्ट छ भने ओ यहाँ त ट्राफिक छैन, गइहाल्नु पर्यो, यस्तो किसिमको। त्यस कारणले एक सेकेन्ड एक इन्चले हाम्रो जिन्दगी जोडिएको हुन्छ, बर्बाद हुनसक्छ। त्यस कारणले एकदम सचेत हौँ। एउटा मात्रै पाटो होइन, हामीले समाजसेवा भनेको यहाँ चाहिँ दिने लिने यस्तो किसिमको धेरै देखियो, तर संस्कार समाज नेपाल चाहिँ समाजसेवा भनेको यो समाजमा हाम्रो समाजको लागि देशको लागि चाहिँ सकारात्मक मेसेज जाने हामीले गर्ने एक्टिभिटिज नै समाजसेवा हो। त्यस कारणले तपाईँ हामीले आफ्नो दैनिकी गर्नु पर्यो। तपाईँ हामी प्रत्येक व्यक्ति असल, घर असल, समाज असल र प्रत्येक संयन्त्रमा असल संस्कारको विकास गरेर देश समृद्ध बनाउने अभियानमा हामी हिँडिरहेको छौँ। अवश्य यहाँहरूसँग आज पहिलोपटक भेट भयो, अर्कोचोटि अर्को अर्को महिना 1 गते चाहिँ यहाँहरूले निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु। बिचमा त्यस्तो केही सरसल्लाह गर्नु पर्यो भने यहाँहरूले भन्नुहोला, म आउँछु। यहाँहरूको नि नम्बर छ, सरको नि नम्बर छ। यति भन्दै सम्पूर्णलाई एकदम काम ठुलो सानो हुँदैन, हामी प्रत्येकले दायित्व पुरा गर्यो, मेरो घर राम्रो भयो, तपाईँको घर राम्रो भयो, उहाँको घर राम्रो भयो भने देश त्यसै राम्रो हुन्छ। त्यस कारणले सबैजना अनुशासित बनौँ, सभ्य बनौँ, काम गरौँ। मेन काम ठुलो सानो हुँदैन। मैले तपाईँको 25 वर्ष विदेशमा बिताउँदाखेरि म 10 वर्ष जापान बसेँ, कोरिया 15 वर्ष बस्यो। त्यो देशहरू किन त्यस्तो राम्रो भयो भन्दा त्यहाँ भगवान्ले गरिदिएको होइन, त्यहाँको नागरिकको आचरण स्वभाव उहाँको दैनिकीले गर्दा त्यो देश चाहिँ त्यस्तो सभ्य भएको हो। त्यस कारणले मैले चाहिँ हामीले पनि त्यो कुरा राम्रो कुरा चाहिँ अनुसरण गर्नुपर्छ, समाजमा मेसेज दिनुपर्छ भनेर हामी हिँडिरहेको छौँ। पेसाले चाहिँ म होटल व्यवसायी हो, सुन्धारामा होटल गर्छु। काम चाहिँ ठुलो सानो हुन्न, सबैजना चाहिँ अनुशासित हौँ। र अन्तिममा सम्पूर्णलाई धन्यवाद दिँदै सरलाई विशेष गरेर सरलाई पनि धन्यवाद।
धन्यवाद अध्यक्ष पशुपति गुरुङज्यू। वास्तवमा भृकुटीमण्डप काठमाडौँको मुटुमा छ। यहाँ धेरैको नजर पर्छ। यसलाई जति सुन्दर बनाउन सकियो, जति राम्रो सभ्य बनाउन सकियो, मलाई लाग्छ यहाँ काठमाडौँमा यो आसपासमा जति पनि हामी छौँ, यहाँबाट थकाइ मार्नका लागि, चिया खानका लागि, आनन्द लिनका लागि आउने ठाउँ गन्तव्य यो बन्छ जस्तो लाग्छ मलाई। यसमा हाम्रो सरहरूको पहल, प्रयास, प्रयत्न रहँदैछ। त्यसमा हामी संस्कार समाज नेपालको तर्फबाट अगाडि डस्टबिनको कुरा भएको थियो, यो हरेक कुरामा हामी चाहिँ सहकार्य गर्न तयार छौँ। यो प्रतिबद्धता, यो वचनबद्धता सहित म आजको यो कार्यक्रमका लागि यहाँहरू सम्पूर्णलाई नेपाल प्रहरीबाट यहाँ सहभागी हुनुहुन्छ, हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, लगायत व्यवसायीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद सहित आजको यो सरसफाइ कार्यक्रम समापन भएको घोषणा गरिदिनका लागि म समाज कल्याण परिषद भृकुटीमण्डप सञ्चालन कार्यालयका कार्यालय प्रमुख आदरणीय सर रामराजा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। अब यो संस्कार नेपालका अध्यक्षज्यू, काठमाडौँ न्यून व्यापारी सङ्घका अध्यक्ष लगायत भृकुटी मण्डप पक्की स्थलका अध्यक्षज्यू, व्यवसायी साथीहरू, संस्कार नेपालमा आबद्ध भएर कार्यरत रहने सम्पूर्ण साथीहरू लगायत सुरक्षाकर्मी, मिडियाका साथीहरू सम्पूर्णमा नमस्कार। संस्कार नेपालको म्याडमसँग मेरो अलिक अगाडि भनेको यो मङ्सिरदेखि हामीसँग कुराकानी, मसँग कुराकानी भइराखेको थियो। त्यो भृकुटी मण्डपलाई अझै कसरी व्यवस्थित बनाउने, यो सरसफाइलाई कसरी निरन्तरता दिने, यहाँ आउने जति पनि पर्यटक अथवा बटुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकछिन यहाँ बसेर यहाँको शीतल, यहाँको वातावरणमा कसरी रमाउने, उहाँहरूलाई चाहिँ यो व्यवसाय जति पनि यहाँ व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ त्यो व्यवसायलाई कसरी प्रभावकारी बनाउने, यहाँ होटल व्यवसायहरू छ, अर्को खुद्रा सानोतिनो व्यवसाय छ, खुला बजारको व्यवसायहरू छ, त्यो व्यवसायलाई पनि कसरी प्रवर्धन गर्ने, कसरी उहाँहरूको चाहिँ व्यवसायलाई पनि अगाडि बढाउने भन्ने सन्दर्भमा हामीसँग संस्कार नेपालको अध्यक्ष आएर छलफल गऱ्यौँ। छलफल गरेपछि पहिलो त यसलाई चाहिँ सरसफाइ गर्नु पर्यो। यहाँको जति पनि फोहोर मैला कचेडाहरू छ त्यसलाई हामीले नियमित रूपमा सरसफाइ गर्नु पर्यो। सरसफाइ गरिसकेपछि यहाँको व्यवसाय साथीहरूले, स्टलको साथीहरूले, होटलको साथीहरूले पनि आफ्नो प्रडक्टलाई, आफ्नो उत्पादनलाई, आफ्नो होटललाई पनि भित्र सरसफाइ गरेर खाद्यहरू जति पनि खाद्य पदार्थहरू यहाँ बेच्नुहुन्छ त्यो चाहिँ हाइजेनिक हुनु पर्यो, स्वस्थ हुनु पर्यो। र अरू खुला बजारको साथीहरूले पनि आफ्नो जति पनि व्यवसाय छ त्यसको चाहिँ अब जे सामान छ त्यो पनि सहुलियत दरमा अथवा सुपथ मूल्यमा यहाँ पाइन्छ है, राम्रो सामान चाहिँ सुपथ मूल्यमा पाइन्छ भन्ने एउटा जनमानसलाई त्यो खालको चाहिँ छाप पनि छोड्नु पर्यो भन्ने उद्देश्यले खुला बजारको साथीहरूसँग पनि मैले निरन्तर रूपमा चाहिँ तपाईँहरूले चाहिँ बिक्री गर्दाखेरि धेरै एकदम अत्याधिक मूल्य राखेर पनि नगर्नुहोस्। एउटा सामान्य मान्छेहरू यहाँ आउँछ, एउटा के भन्छ गाउँको मान्छेले भन्दाखेरि त्यो भृकुटी मण्डपमा गएर किन्ने है, त्यो भृकुटी मण्डपमा गएर एकचोटि प्रदर्शनी हेर्ने है, त्यो भृकुटी मण्डपको छेउमा त्यो फन पार्क छ त्यहाँ गएर एकचोटि खेल्ने है भनेर उसले त्यहीँबाट एउटा प्लानिङ गरेर आएको हुन्छ। त्यस कारणले उसले त्यो प्लानिङ जुन गर्छ भृकुटी मण्डपमा आउँदाखेरि फोहोर रहेछ, कचेडा रहेछ, त्यहाँ त पस्नै नसकिने दुर्गन्ध रहेछ भन्यो भने उसको प्लानिङ खेर जान्छ। त्यस कारणले ऊ जिन्दगीभर आउँदैन र उसले अर्कोलाई पनि के भन्छ भन्दा मैले यसरी प्लानिङ गरेर गएको थिएँ काठमाडौँमा, त्यहाँ गएर चाहिँ एकछिन भृकुटी मण्डपमा बस्ने, खाने, रमाउने, मनोरञ्जन गर्ने अथवा केही सामानहरू किनमेल गर्ने, एउटा कोसेलीहरू लिने भनेर गएको थिएँ, त्यो त केही नभएको ठाउँ रहेछ, खत्तम रहेछ भनेर त्यो म्यासेज लग्यो भने हाम्रो झन् बेइज्जत हुन्छ, यो क्षेत्रको झन् बेइज्जत हुन्छ। त्यस कारणले पहिलो काम चाहिँ हामी सरसफाइबाट सुरु गरौँ र हाम्रो आचरण बदलौँ। अघि उहाँले भन्नु हाम्रो संस्कार बदलौँ, विभिन्न कुरामा संस्कार, एउटा सरसफाइ मात्रै संस्कार होइन, सबै कुरामा हाम्रो चाहिँ संस्कार बदल्ने भन्ने कुरो हुन्छ, हाम्रो आचरण बदल्ने भन्ने कुरो हुन्छ, हाम्रो स्वभाव बदल्ने भन्ने कुरो हुन्छ। त्यस कारणले हामीले चाहिँ आफैले चाहिँ हाम्रो संस्कारलाई बदलेर यहाँको चाहिँ वातावरणलाई चाहिँ स्वस्थ सफा बनाऊँ र आउने ग्राहकहरूलाई पनि यहाँ बसेर चिया, अब यो एउटा प्राइम लोकेसन, एकदम सेन्टर ठाउँ हो होइन, बाहिरको मान्छेहरूलाई चाहिँ यहाँ आएर चाहिँ बस्दाखेरि पनि उनीहरूलाई आनन्द हुन्छ, किनभने हरियाली छ यहाँनिर, बगैँचा छ, उतापट्टि गएर चाहिँ केही सामान किन्यो भनेको खुला बजार छ, केही चिया अथवा सस्तो थोरै पैसाले पनि चिया नास्ता खाउँ भनेर पनि यहाँ मान्छेहरू आउँछन्। पार्किङको हाम्रो यहाँ सुविधा छ। त्यसो भएको हुनाले यो क्षेत्रलाई चाहिँ एकदमै वातावरणीय पनि हिसाबले, सरसफाइका हिसाबले र होटल रेस्टुरेन्ट जति पनि हुनुहुन्छ उहाँहरूले पनि आफ्नो प्रडक्टलाई, आफ्नो उत्पादनलाई, आफ्नो व्यवसायलाई पनि अझै राम्ररी, अझै व्यावसायिक हिसाबले, अझै यो सरसफाइलाई पनि ध्यान दिएर सञ्चालन गर्नुभयो भने मान्छेहरू कहाँदेखि कहाँसम्म त त्यो फलाना होटल राम्रो रहेछ है, त्यहाँ जाउँ, त्यहाँ खाना जाउँ, त्यहाँ सुविधा छ, पार्किङ पनि छ, बस्न पनि पाइन्छ, खाना पनि पाइन्छ भनेर कहाँदेखि कहाँ त पुग्छन् मान्छेहरू भने यो त प्राइम लोकेसन हो होइन, यो प्राइम लोकेसन एकदम सेन्टर ठाउँ हो। त्यसो भएको हुनाले यो संस्कार नेपालले जुन एउटा यो खालको वातावरण यहाँहरूसँग हामीसँग चाहिँ यो खालको वातावरण जुटाइदिनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र व्यवसायी साथीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मैले अस्ति उहाँहरूलाई पनि बोलाएर यसरी हामी गरौँ है, एउटा अभियान सुरु गरौँ, अब प्रत्येक 1 गते हामी यो अभियान गरौँ, उहाँ आउनुहोस् वा नआउनुहोस्, उहाँले एउटा हामीलाई चाहिँ यो खालले जोड्नुभयो। अब अर्को संस्था पनि हामीसँग जोडिनु भएको छ। मैले अघि एकजना म्याडमसँग पनि, अर्को एउटा म्याडमसँग पनि कुरा गरिसकेँ। अर्को महिना अर्को म्याडम आउनुहुन्छ, उहाँ जस्तो अर्को म्याडम पनि आउनु जोडिनु भयो। यसरी अब संस्था हामी निरन्तर जोड्दै जान्छौँ। समाज कल्याण परिषदमा थुप्रै यस्ता गैर सरकारी संस्थाहरू छन्, आइएनजिओहरू छन्, ती आइएनजिओहरूलाई संस्थाहरूलाई म जोड्दै जान्छु, ल्याउँदै जान्छु, सहकार्य हामी बढाउँदै जान्छौँ। त्यसो भएको हुनाले जति पनि आइदिनु भयो सुरक्षाकर्मी साथीहरू पनि एकदम निरन्तर खटिएर लाग्नु भएको छ। मिडियाको साथीहरू आउनुभयो, व्यवसाय साथीहरू हुनुहुन्छ, हाम्रो संस्थाको सरहरू हुनुहुन्छ, सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट, समाज कल्याण परिषद भृकुटी सञ्चालन कार्यालयको तर्फबाट पनि यहाँहरू जुटिदिनु भयो, यहाँहरू हाम्रो अभियानमा सहभागी भइदिनु भयो। अब यो अभियानलाई हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउँ भन्ने प्रतिबद्धताका साथ यहाँहरूको साथ हामीलाई सधैँ रहनेछ भन्ने आशाका साथ आजको कार्यक्रम सहभागी भइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।